हेलो एन्ड नमस्ते, welcome welcome back to our YouTube channel। अनि सुम्निमा युट्युब च्यानलमा चाहिँ सबैजनालाई welcome छ भन्न चाहन्छु। अनि आज चाहिँ म धेरै लङ टाइम पछि भिडियो बनाउँदैछु साथीहरू, भ्लगमा आउँदैछु कि यत्रो टाइमसम्म चाहिँ किन भिडियो लिएर आउनु भएन, किन भ्लग ल्याउनु भएन भनेर कतिजनाले सोधिराख्नु भएको थियो। अनि मैले भिडियो नल्याउनुको कारण चाहिँ अब हाम्रो छ्यामीको छोरा भनौँ न, एकै भाइ थियो, उहाँ चाहिँ बित्नुभयो। उहाँ बित्नु भएको कारणले मैले केही पनि भिडियो बनाउन पाइनँ, सकिनँ, किनभने कामको काम एक्लै घरमा होइन, कामको काम, अनि कता भिडियो बनाइहिँड्न पनि सकिनँ होइन। त्यस्तै अब शोकमा थियो, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउन सकिनँ साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। अनि आज चाहिँ म धेरै दिनपछि भिडियो लिएर आउँदैछु साथीहरू। अनि फेरि पनि मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ आज गोठाला हिँडेको साथीहरू, फेरि आज यति गर्मी छ कि साथीहरू, यति गर्मी छ कि आम्मामामा भन्नै पर्दैन के। हप हप के अघि नुहाएर बसेको, फेरि अहिले नै हेर्नु न यस्तो पसिना आएको छ साथीहरू, यति हप भयो। अनि हाम्रो चाहिँ कोदो पनि रोप्नु पर्ने थियो, खेताला थियो होइन, खेताला लगाउने यताउता गर्ने गर्छौँ। अनि त्यही भएर पनि भिडियो बनाइराख्न पाउँदैन। अनि अब चाहिँ सकेसम्म म भिडियो ल्याउने कोसिस गर्छु साथीहरू, सकेसम्म भिडियो लिएर आउने कोसिस गर्छु। अनि हेर्नु न हाम्रो मकै त भए चाहिँ यस्तो जङ्गल भइसकेको छ साथीहरू, यस्तो जङ्गल भइसकेको छ होइन। अनि के भन्नु, यस्तै छ। अब अझै कोदो रोप्नु बाँकी नै छ साथीहरू। बल्ल बल्ल हिजो अस्ति खेताला लाएर आधी चाहिँ रोपियो भनौँ न, आधी रोपियो, अब अझै आधी बाँकी छ। मम्मीहरू पनि घरमा हुनुहुन्न, कोही पनि घरमा हुनुहुन्न, एक्लै छु होइन। अब एक्लै भएपछि के गर्ने, सानो बेबी पनि छ, बेबीलाई हेर्नु पर्यो। अनि यता बाख्रा छ, बाख्रालाई पनि हेर्नु पर्यो, सुँगुर छ, सुँगुरलाई पनि हेर्नै पर्यो। अनि म एक्लै भएको कारणले चाहिँ अनि यताउता गरेर चाहिँ मैले भिडियो बनाइराख्न सकेन साथीहरू, भिडियो लिएर आउन चाहिँ सकिनँ होइन। अनि आज चाहिँ म सकेसम्म भिडियो लिएर आउँछु भन्ने कोसिसले चाहिँ आज म भिडियो गर्दैछु साथीहरू। अनि त्यही हो, गाउँघरमा हाम्रो गाउँमा चाहिँ अब कोदो धमाधम रोप्ने बेला आइसक्यो साथीहरू। यसपालि पानी नपरेकोले चाहिँ धान पनि रोप्न पाएन भनौँ न होइन, पानी परेको छैन अहिलेसम्म, घाम मात्रै लागेको छ, गर्मी छ, पानी छैन। त्यही भएर नि ठाउँ ठाउँमा पानी परेर कति मान्छे बगाउँछ है, हाम्रोतिर चाहिँ पानी पनि पर्दैन, परे पनि त्यही झ्यारेर गर्छ, अनि त्यसपछि गडाङ गुडुङ गर्छ, बत्ती जान्छ, त्यही हो, पानी भने मजाले आउँदैन साथीहरू। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो बाख्रा चाहिँ हेर्नुहोस् न, बिरामीले अनि यस्तो बर्खाको टाइममा त बाख्रा पनि कति धेरै दुब्लाउँछ कि साथीहरू, मर्न लागेको छ हाम्रो बाख्रा त भन्दा पनि भन्दा पनि कति धेरै के कति धेरै घटेको छ। अनि अस्ति अस्ति त अलिक बलियो पनि थियो, आजभोलि त साथीहरू हाम्रो बाख्रा त यस्तो हड्डी र छाला मात्रै छ, यस्तै छ गाउँघरमा होइन। हेलो, हेलो, यताबाट लानुपर्छ। यस्तो जङ्गल भएको छ साथीहरू, यस्तो जङ्गल भएको छ, के गर्नु गाह्रो छ मलाई, एक्लै छु घरमा। त्यही हो, दुःख नगरी सुख कहाँ मिल्छ र भने जस्तै दुःख गर्नु परिरहेछ। सायद एक दिन न एक दिन होइन हाम्रो पनि सुखको दिन आउँछ होला भन्ने आशमा छु। सकेसम्म दुःख गर्दैछु साथीहरू।
यो साथीहरू, गर्मी भएर मैले चाहिँ यस्तो लगाएको छु आज झल्ली। त्यो भन्छ नि, के भन्छ, डोना थापाले भनेको तपाईँहरूले सुन्नुभएको छ होला नि, उसको गर्लफ्रेन्डलाई झल्ली भनेर। त्यस्तै म पनि झल्ली भइरहेको छु साथीहरू। प्रायः म भिडियो चाहिँ झल्ली नै लिएर आउँछु है, झल्ली टाइपकै। अनि म चाहिँ डोना थापाको एकदम बिग फ्यान हो कि साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ, राम्रो लाग्छ। अनि अहिले हुनुहुन्छ नि उहाँ देवी मगर, डोना थापाको चाहिँ गर्लफ्रेन्ड भनौँ न। अनि उसको गर्लफ्रेन्डलाई पनि म धेरै राम्रो लाग्छ कि, पहिलाको पनि राम्रै लाग्थ्यो। ठिक आया, राम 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 राम, ठिक आया, राम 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 राम। पहिलाको पनि ठिक ठिकै लाग्थ्यो होइन, अनि आजभोलिको त झन् मलाई राम्रो लाग्छ, धेरै राम्रो लाग्छ। अनि हामी चाहिँ अब यहाँ मकैबारीमा चराउँछौँ साथी बाख्राहरू। अनि मकै छैन यो नरुवामा भनौँ न। क्या गर्मी भइदिरहेछ, त्यही हो। बाख्राहरू धेरै कुद्छ, यस्तो छ। झल्ली भइरहेको छु साथीहरू, झल्ली। होला, तिर्खा लाग्यो। बुनु, पानी आएको छ के? म चाहिँ यहाँ पानी खान्छु साथीहरू। तिर्खाले प्याक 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 छन्। हाम्रो एउटा झल्ली। यसपालिको मकैहरू यत्रो यत्रो मात्रै फलेको छ साथीहरू। हाम्रो त मकै बहुतै ओभर। यो पानी होइन, यो के गरेको भन्दाखेरि चाहिँ हाम्रो खोलादेखि पानी अलिक धमिलाएको रहेछ। अनि यो चाहिँ छ्यामीले तर्काएर राख्नु भएको हो कि, चोर्काएर भनौँ न। यसरी राख्यो भने धुलो जति तल तोरिएर बस्छ नि त, त्यही भएर। क्या गर्मी भइरहेछ होइन। सो साथीहरू, अनि क्या तपाईँहरूलाई म यो एक चिज देखाउन लागेको। यहाँ यति भद्रगोल भइरहेको छ कि साथीहरू, यति भद्रगोल भइरहेको छ कि कहिले चाहिँ यो भेला पारेर ओसार्नु होला त साथीहरू। आमामामा, हेर्नुहोस् न यहाँ हाम्रो यतातिर कटहर यस्तरी छ साथीहरू। बिहान हाम्रो अङ्कलले चाहिँ होइन यो टिपेर यसरी झारिदिएर जानुभएको होइन। उहाँ माथि रुखमा पनि एउटा झुन्डिरहेछ माथि, तपाईँले देख्नु भएको छ छैन। अनि अब यति ठुलो भएपछि त साथीहरू, यो सासानो त ठिकै हो, यो ठुल्ठुलो बोक्नु चाहिँ लास्ट जिया हुन्छ। सो साथीहरू, यहाँ चाहिँ कटहर पाकेको रहेछ एउटा। अनि छि, काँडाले खाएको होइन? खै मलाई एउटा निकालिदिनु त कान्छी। कस्तो छ, मिठो छ? भन्दा अलिक गुलियो हुँदैन कि यो?
गुलियो हुन्छ उता?
यत्रो यत्रो हुन्छ कोप, खानु पनि क्या मजा हुन्छ। तर यहाँको त ससानो कोप हुँदो रहेछ।
उसिनेर खानु पनि मिठो हुन्छ है।
खाइसक्यो, खायो, सुत्यो, खायो।
यो पनि पाक्छ?
कुन पाक्यो कि नपाकेको कस्तो?
ल्याउनु त खानु।
पाके जस्तो भएको कि होइन हौ, छोडै।
लु, पाके छैन होला छ्यामी। ए, पाक्नु त पाइरहेछ है।
तपाईँलाई म फुटाम त।
कचियाले ले, कचियाले काट्नु।
उहाँ छ कचिया, तपाईँले कहाँ राख्नुभयो?
मेरो कहाँको नि? ले कचिया। मेरो पनि ढाडीमा छ कि? म काट्नु। अझै अघाएन के अरे, खोपाले आज दुई फ्याँकी हुने भयो। 15 फ्याँक्ला जति हुनेको।
कस्तो बेबी?
मिठो छ? गुड गर्दै हुनुहुन्छ, गुड।
आफू खप्पर फुटेर बल्ल बल्ल आएर टुक्रुक्कै बस्यौँ, कहाँ घस्की झरेको म अलिअलिको छु। लडेको हेरे हेरे। जले मैले ठुलो मामी कति खानु मन परेछ अर्कालाई यसो र उसो उचालेर।
सो साथीहरू, यहाँ चाहिँ हाम्रो अब यहाँ कटहर हुँदैछ। आमामामा
यो पूजाको
आमामा कुहिएको रहेछ। ओ my God.
ठुलो मम्मी।
यता त कस्तो राम्रो छ। आम
मेरो भाग कुन चाहिँलाई कोसेँ
एक
त्यही लगेर राख्नुपर्ने टाढामा
कान्छी ओसार्नु।
बा बुलेरोमा लाएर लैजानु कि। लु अब बाख्रा पनि बोक्नुपर्छ यो सबै घरमा।
मचानमा राख्नु होइन र? मचानमा राख्नु होइन र?
त्यो त सबै झिकेर चोरेर लगिहाल्छ।
गोठा ल्याएर।
के मजा छ साथीहरू।
लड्नु जान, आज लड्छ भनेर के थाहा, आफूलाई गिरी 15 फेङ्ला जति भयो जस्तो लागेर आएर बल्ल टुक्रुक्क बसेको थिएँ।
अँ त्यही त, भन भन। अमिलो।
तपाईँ पनि आउनुहोस्, खानुहोस् कटहर।
कटहर कटहर साँच्चै खाले कटहर
खानु आउनु हाम्रो गाउँतिर, अझै उता थुप्रो छ।
अझै छ घर र भुइँभरि लडिरहेको, कहिले उठाएर घर लाग्नु होला यो। आमा आमा गर। अँ छ्यामी मात्यो भने यो खोइ के जाति फाल्नुपर्छ यो भित्रको।
माटो चाहिँ होइन, पेट चाहिँ झुक्छ।
माटो र त माथिरहेको छ।
बाँदर जस्तो ठ्याक्कै हान्छ, बाँदर जस्तै।
ए मा खाना जन्मेको हो, खाऊ।
खाऊ खाऊ, खाना जन्मेको खाऊ।
खाना जन्मेको एक बारको जुनमा खानुपर्छ साथीहरू।
ओहो माटो छ हातमा,
माटो छैन, कुहेको।
अगायो मलाई त। यसको दाना कस्तो मिठो हुन्छ है छ्यामी, भुटेर खानु, दाल बनाउनु।
उसले थुक्का थुक्का।
हाम्रो रोसी नाना आउँदा खालि दाल बनाउनुहुन्थ्यो
कता गचल
घरमा।
बिहे गरेको मान्छे कहाँ हुन्छ घरमा?
भेना आउनु भएको के अरे ए दाइ। यो चाहिँ कुहिएको रहेछ, यो चाहिँ।
त्यस्तै छ खण्डर चाहिँ फेरि कहाँ टक्क पार्छ हेर्दैन भने त्यसको आमा उपरेको परेको।
अब चाहिँ म घरतिर लाग्यो होइन। बाख्राले यतिसम्म दुःख दियो कि साथीहरू, यतिसम्म दुःख दियो कि कुद्दा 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 आधी घन्टा त कुद्नै मात्रै पर्यो। अब म चाहिँ होइन घर जान्छु, तलबाट जानु पर्यो, तल मेरो बारी छ। कुद्दा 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 गरेर बल्ल तल बाख्रा थुनियो। अब चाहिँ म घर जान्छु साथीहरू। ठ्याक्कै 5 बजे मैले बाख्रा भेला पार्नु खोजेको साथीहरू, अहिले 5:45 भइसक्यो। यति मलाई बाख्राले धोका दियो नि। यस्तै छ हेर्नुहोस्, यसरी पहिरो गएको छ हाम्रो फुटबल खेल्ने फिल्डको छेउछाउ चाहिँ साथीहरू, यसरी गएको छ होइन। अनि यसरी चौरीहरू पनि यसरी भरिँदैछ भन्नुपर्छ। सरर हेर्नु होला, हाम्रो गाउँको दाजुहरूले कहाँ कहाँ बसेर हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुहोला भन्छु। अनि दाईहरूले कोदो छरेर जानुभएको अरे, छरेको र नछरेको एउटै भयो बेकारमा। छैन कोदो भने छैन, झार उम्रेको छ बरु। अथवा झार उम्रेको छ बरु। यो दुबो चाहिँ खत्रै तरिकाले यस्तो भएको छ होइन। अनि कोदो त छैन, छैन भन्दा रहेछ, अलिअलि पर पर छ, पर पर अलिअलि छ। यो साइडमा चाहिँ छैन नै कोदो, त्यही झार छ बालुवामा। त्यही पनि रात दिन बाख्रा चराउँछ, बाख्राले खान्छ, त्यही हो। गाई बाख्रा चराउँछ। उम्रिनु त उम्रेको रहेछ, तर यो साइडमा यस्तो छ होइन, अनि यो साइडमा यस्तो छ, हेर्नुहोस्, यो साइडमा यस्तो छ, यो साइडमा यस्तो छ। अनि यहाँ हेर्नुहोस्, तर यहाँ केटाकेटीहरू कति धेरै बल खेल्न आउँछ नि दिउँसो। अब होइन, आजभोलि चाहिँ गाउँमा दाइहरू कोही पनि हुनुहुन्न, त्यही भएर खेलाउने मान्छे पनि छैन, त्यही भएर पनि आउनुहुन्न। अनि अब दाइहरू गाउँमा रहेछ भने चाहिँ, अनि बल खेल्ने मान्छेहरू रहेछ भने चाहिँ यहाँ कति धेरै रमाइलो हुन्छ। पोहोर पोहोर चाहिँ यहाँ अर्को योभन्दा अर्को फिल्ड हुँदा चाहिँ लास्टै रमाइलो हुन्थ्यो, लास्टै रमाइलो हुन्थ्यो, धेरै नै रमाइलो हुन्थ्यो। अनि कति धेरै बल खेल्नु मान्छे आउँथ्यो। आजभोलि त सुनसान छ, त्यही भएर मलाई पनि विरक्त लाग्छ यता चाहिँ बस्नु होइन। त्यही भएर म चाहिँ उता परतिर हाम्रो बारीतिर धारातिरै प्रायः त्यतै बस्छु। अनि कहिले यता बाख्रा थुन्नु लाँदा खोलेर ल्याउँदा चाहिँ म यो बाटो हिँड्छु, नत्र खासै चाहिँ यता आउँदिनँ आजभोलि, किनभने कोही छैन, एक्लै कस्तो विरक्त लाग्छ। पहिला त कति धेरै हुन्थ्यो बल खेल्ने मान्छेहरू, अनि त्यही भएर रमाइलो लाग्थ्यो। आजभोलि त कोही पनि आउँदैन। त्यही अब खेल्ने मान्छेहरू एसएलसी दिएर गइसक्यो, 11 12 पढ्न गाईघाट, त्यही भएर नि होला गाउँमा सासानो भाइ बुनुहरू त छ, तर बिचराहरूलाई कसले खेलाउँछ र होइन, कसले सिकाउँछ र। सिकाउने मान्छेहरू कोही काठमाडौँ हुनुहुन्छ, कोही गाईघाटतिर हुनुहुन्छ, कता कता उहाँहरूको आफ्नो कामले गर्दाखेरि होइन त बस्नु भएको छ। त्यही भएर नि होला गाउँमा आजभोलि सुनसान पनि छ, बल खेल्ने फिल्ड पनि सुनसान छ। अब चाहिँ दसैँ तिहार आएपछि चाहिँ फेरि यति रमाइलो हुन्छ कि साथीहरू, यति रमाइलो हुन्छ कि सबैजना गाउँमा आउँछन्, रमाइलो गर्छन्। अनि त्यति बेला फुटबल गेम पनि खेलाउनुहुन्छ, अनि धेरै रमाइलो हुन्छ भनौँ न। ल त साथीहरू, हेर्दै गर्नुहोला होइन। अब चाहिँ म घर जाँदैछु। म चाहिँ अब यहाँ धारामा आइपुग्न लागेँ भनौँ न। मेरो यहाँ चाहिँ अलिकति सोतर भारी छ, अनि त्यही भएर मैले चाहिँ सोतर बोक्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ भिडियो क्यामेरा अफ गर्छु र त्यसपछि घर पुगेर फेरि क्यामेरा अन गर्छु। मेरो भारी चाहिँ हेर्नुहोस् न यहाँ कस्तो छ भने, अब मैले यो बाँध्नु पर्ने हुन्छ, कच्चे कता फालेको छ थाहा छैन होइन। यस्तो भारी छ मेरो सुँगुरलाई सोतर होइन। हाम्रो सुँगुर चाहिँ बिरामी पनि थियो, अनि निको भयो भएन होइन। अनि म चाहिँ छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ साथीहरू। ल त, हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि हिजो चाहिँ मैले भिडियो घर पुगेपछि चाहिँ फेरि भिडियो बनाउँछु भनेको थिएँ होइन। अनि हिजो त बनाउनै पाइनँ क्या, के गर्दा के गर्दा के गर्दा त्यत्तिकै भिडियो चाहिँ बनाउनै पाएन। अनि थकाइ लागेर सुतिहालेँ, भिडियो पनि बनाइनँ साथीहरू। अहिले आज चाहिँ बिहान 6 बज्यो। अहिले चाहिँ म चाहिँ अहिले उठेर अब के काम हुन्छ कामतिर लाग्नु पर्ने साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ अब आज 2 दिनको भिडियो चाहिँ जोडेर हाल्छु। हाम्रो यहाँ सुँगुर चाहिँ बिरामी थियो, अब सुँगुर हेर्नुपर्ने छ साथीहरू। उहाँ छ हाम्रो सुँगुर चाहिँ भित्र त।
लास्ट हाई आउँछ मलाई बिहान उठेपछि चाहिँ। हिजो नि चारो खाएन छ मजाले। साथीहरू, मेरो सुँगुर चाहिँ उठाउँदा पनि उठेन। अब यसलाई के गर्नुपर्ने हो थाहा छैन। हिजो बेलुकातिर त अलिअलि चारो खाए जस्तो गर्थ्यो, तर फेरि खाएन चारो। गाह्रो छ मलाई। सो साथीहरू, अब म चाहिँ खाजा बनाएर खाएर चाहिँ गोठाला जान्छु। अनि त्यसपछि यस्तो दिन भएको छ, हेर्नुहोस् न यहाँ। यो चाहिँ हाम्रो आरबोटे गाउँ भन्छ। यस्तै छ साथीहरू। अनि मेरो माइती गाउँ चाहिँ ऊ पर पर्छ, देख्नु पनि। म चाहिँ यता छु। यस्तै छ साथीहरू, हाम्रो करेलाको मुन्टा कति धेरै माथि माथि छ, हेर्नु न साथीहरू। सो साथीहरू, मेरो चाहिँ खाजा रेडी भयो। अब म चाहिँ यो खाजा खान्छु र त्यसपछि लाग्छु गोठाला। आजभोलि चाहिँ म धेरै पिरो खान सक्दिनँ, त्यही भएर हल्का मात्रै हालेको छु, तिनवटा मात्रै हालेको आज खोर्सानी। हजुर। हस्। सो साथीहरू, म चाहिँ खाजा खाएर पनि अब यहाँ बाख्रा खोल्नु भनेर हिँडेको। यति अहिले त गर्मीले बाफ बाफ भइरहेछ। छोरी छिटो आऊ छिटो, बहुत गर्मी छ साथीहरू। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ।